कामबाट नै केही गर्न सकिन्छ भन्ने त्यो एउटा सन्देश प्रवाह गर्ने पार्टी नेकपा एमाले हो, जसले हिजो 51 सालमा पहिलो पटक नेपालको कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदै गर्दा सामाजिक सुरक्षा अभियानहरू सञ्चालन गर्यो, जुन बेला हाम्रो पार्टीका सत्य अध्यक्ष प्रधानमन्त्री हुनुभयो। संविधान जारी गर्दाको बखत यो मुलुकको नाकाबन्दी जनताकै साथमा सामना गर्नुभयो। राष्ट्रवादी आन्दोलनमा नेपालको एउटा त्यस्तो नेता हो जसले नेपालको भूमि युद्धबाट होइन, आम जनताको जनसहमतिमा, राजनीतिक दलको जनसहमतिमा आज राजनीतिक नक्सामा कालापानी, लिपुलेख तथा डिप्टी यात्रा जस्ता जमिनलाई जोड्ने अभियानको पनि नेतृत्वकर्ताको अभिभावकत्वमा यो पार्टी हिँडेको छ। हामी युवाहरूलाई आश्वस्त पार्न चाहन्छौँ, आज निराशाको खेती गर्ने दिन होइन। नेपाली युवाहरू जसले श्रम गरेर कतार, मलेसिया, दुबई जस्ता अरबी मुलुकहरूलाई, जुन मरुभूमिलाई पनि एउटा आशामा र एउटा विकसित मुलुकको रूपमा त्यो पाखुरी खियाउन सक्ने युवाहरूलाई साँचो अर्थमा तिनका भावनामा निराशा होइन, आशा थप्न सक्यो भने यो मुलुकलाई स्वर्ग बनाउन सकिन्छ भन्ने त्यो आशा हामी जागृत गराउन चाहन्छौँ। त्यसकारण निराशाको खेती गरेर नेकपा एमालेलाई धारे हात लगाउने होइन, यो समाजमा केही गर्न सक्छ भने नेकपा एमाले नै सक्छ। हामी त्यो विषय बनाउन चाहन्छौँ। यही महानगरपालिकामा पनि हेऱ्यौँ भने आज सुविधा डौलो यही तपाईँहरूले देख्नुभएको छ। त्यहाँका कर्मचारीहरूले बकबुकै काम गरेको तलब खान नपाउँदा पनि ती कर्मचारीहरूलाई पनि यो महानगरपालिकामा तपाईँहरू पनि जिउन सक्नुहुन्छ है भन्ने शालीनताका साथ त्यो वातावरण बनाउन सक्ने युवा नेकपा एमाले महानगरपालिकामा राखेको छ। हामी निराशा मात्र बाँड्दैनौँ, आशा पनि सिर्जना गर्न सक्छौँ भन्ने सन्देश दिने युवाहरू हामीले जम्मा गर्दैछौँ। भोलि अघि भन्नुभयो कमरेड क्षितिजले, केही युवाहरूले भोलि त्यहाँ आफ्ना युवा वक्ताहरू पनि हुनुहुन्छ। हो, हामी निराशाका खेती गर्ने वक्ताहरूलाई होइन, त्यस्ता युवाहरूलाई होइन, केही गर्न सकिन्छ, आशा जगाउन सक्छ भन्ने युवाहरू तपाईँहरूको बिचमा ल्याउनेछौँ वक्ताको रूपमा, जसलाई आजका युवाहरूले काम गर्ने अवसर दिनुभएको छ। हो, त्यस्ता युवाहरू तपाईँहरूको बिचमा आउनेछन् वक्ताका रूपमा, कलाकारिताका रूपमा पनि विभिन्न साङ्गीतिक प्रस्तुतिहरू जो नेपाली युवाहरूमा परिचित छन् ती युवाका प्रस्तुतिहरू रहनेछन् भनेर जुन विषय आयोजकको तर्फबाट उहाँले राख्नुभएको छ। केही विषय तपाईँहरूको छन् भने म यो फ्लोर ओपन गर्न चाहन्छु र त्यो उत्सवमा सहभागी हुनेछन्। हामी यसै पत्रकार सम्मेलन मार्फत आम राजधानीवासी युवाहरूलाई पनि त्यहाँ जोडिन र नेकपा एमालेद्वारा आयोजित यो युथ सेलिब्रेसनमा सहभागी भएर हामीलाई रचनात्मक सुझावसहित पनि दिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। नेकपा एमाले त्यस्तो पार्टी हो जसले सामाजिक सुधारको निम्ति सामाजिक सुरक्षाका सन्दर्भमा एउटा आमा सुत्केरी हुँदादेखि लिएर एउटा बच्चा जन्मेदेखि वृद्ध हुँदासम्मको साथ यो पार्टीले सदैव आफ्नो विविधता कार्यक्रममा समेट्दै आयो। बच्चा, वृद्ध, युवा सबैको एउटा
मै पाउने स्टलहरू राखिदिएको छौँ। तिर्खा लाग्ला अरू कोल्ड बेभरेजहरू पाउँछ, अझ हेल्दी ड्रिङ्क्स खानु पर्ला कोकोनट वाटरहरू पाउनुहुन्छ, विभिन्न खाले फास्टफुड खानु मन लाग्ला विभिन्न खाले फुडहरू राखिदिएको छौँ हामीले। तपाईँहरूको के सोच्नुहुन्छ त त्यहाँ सहभागी युवाहरूले के खोज्नुहुन्छ? त्यो सम्पूर्ण परिपूरक हुनुपर्छ यो सेलिब्रेसनमा, मनोरञ्जनमा होइन, सम्पूर्ण परिपूरक हुने हुनाले हामीले सेलिब्रेसनको रूपमा भृकुटी मण्डपको इन्टरनल पार्टलाई हामीले युथ सेलिब्रेसनको रूपमा उत्सवमय महोत्सवको रूपमा अगाडि बढाएको छौँ। सँगसँगै हामीसँग विभिन्न खाले कलाकारहरूको प्रस्तुति हुन्छ। लोकतन्त्रलाई सम्झिनका लागि राष्ट्रिय गीतहरू हामीसँग प्रत्यक्ष धेरै ख्यातिप्राप्त गायकहरूले राष्ट्रिय गीत गाउनुहुनेछ। विभिन्न खाले सांस्कृतिक झाँकीहरू हामीले त्यहाँ प्रदर्शन गर्नेछौँ। विभिन्न खाले कल्चरहरूलाई सम्झिनेछौँ, विभिन्न खाले कल्चरहरूको जात जातिहरूको संस्कृतिलाई सम्झिनेछौँ। यो नेपालको परिस्थितिले यहाँसम्म ल्याउनु हुने योगदान दिनका लागि विभिन्न खाले रौँ ठाडो ठाडो पारेर हामीलाई सङ्गीतमा योगदान दिनुहुने क्रान्तिकारी गीतहरू हामी प्रस्तुत गर्नेछौँ। सँगसँगै युवाहरूले मन पराउने विभिन्न ख्यातिप्राप्त कलाकारहरू हामीलाई त्यहाँनिर प्रस्तुति दिनुहुनेछ। चाहे अहिलेको ट्रेन्डिङ नम्बर 1 गीत हेर्नुहोस्, सुनहेरी गीतको वाङदे सुशान्त घिमिरे हामीलाई त्यहाँ प्रस्तुत दिनुहुनेछ, एलिना चौहानले हामीलाई त्यहाँ प्रस्तुत दिनुहुनेछ।
त्यहाँनिर पूर्ण राई एन्ड लोकल्सले प्रस्तुत दिनुहुनेछ, इलिमेन्ट्स ब्यान्डले प्रस्तुत हुनेछ र अझै धेरै हामीलाई कलाकारहरू प्रस्तुत दिनुहुनेछ र यति धेरै मनोरञ्जन गर्नेछौँ। त्यो स्टेज जुन युवा युथ सेलिब्रेसनको स्टेज छ त्यो युवामय हुनेछ र नेकपा एमालेको अन्डर 40 को 1 लाख युवाहरूले मनाउने सेलिब्रेसन हामीले त्यहाँनिर नेकपा एमालेका युथ स्पिकरहरू पनि त्यहाँ प्रस्तुत गर्नेछौँ। आज हामी तपाईँलाई डिस्क्लोज गर्दैनौँ को को हो त हाम्रो युथ स्पिकरहरू, तर तपाईँहरूलाई हामी ढुक्कका साथ भन्न चाहन्छौँ भोलिको युथ सेलिब्रेसनमा मञ्चमा जति पनि भाषण गर्न उपस्थित हुनुहुन्छ त्यहाँ सबै युवाहरू हुनुहुन्छ। त्यो ढङ्गको परिवर्तनको सम्भार बोकेर राष्ट्र निर्माणको सङ्कल्पका साथ, भ्रष्टाचारविहीन समाज निर्माणको सङ्कल्पका साथ, सुशासन निर्माणको सङ्कल्पका साथ, शान्ति स्थापनाको सङ्कल्पका साथ, दरबिलो अर्थतन्त्र निर्माणको सङ्कल्पका साथ, रोजगारी निर्माणको सङ्कल्पका साथ, उद्यमशीलताको अभियानको सङ्कल्पका साथ हामी यो देश निर्माण गर्छौँ। यो देश युवाहरूले बनाउने हो, तपाईँ हामीले बनाउने हो, यो प्रण गर्छौँ भोलि वैशाख 11। यही हो युथ सेलिब्रेसनको मुख्य सन्देश। हामीले पटक पटक प्रश्न गरिराखेको छौँ, यो देश नेपाल कसले निर्माण गर्ने हो, यो देश बनाउने कसले हो? हामीसँग न चन्द्रमामा अर्को ग्रहमा यो देश निर्माण गर्न रेडी हुनुहुन्छ या विकसित मुलुकमा देश निर्माण गर्न कोही तयारी भएर बस्नुभएको छ? यो देश निर्माण गर्ने प्रमुख दायित्व नेपाली जनताको हो। त्यो नेपाली जनतामा अझ धेरै कार्यभार बोकेर आएको तपाईँ हामी युवा नेतृत्व हो। त्यही कारणले यो देश निर्माण गर्ने सङ्कल्प प्रण हामी गर्छौँ, नेकपा एमालेको युवा नेताले गर्नुहुन्छ। त्यो वैशाख 11 भृकुटी मण्डप, त्यो सङ्कल्प हामी भोलि गर्नेछौँ। यो देश साँच्ची नै अघि नै मैले भने हाम्रो बुवा बाजेसँग कम्पेरिजन गरेर आज हाम्रो पुस्ता हेऱ्यो भने अथाह परिवर्तन भएको हामी पाउँछौँ, यो यथार्थ हो। तर किन यति धेरै समाजमा नकारात्मक बढेको छ भने हामी आज नेपालको एक्जिस्टिङ सिचुएसनदेखि ग्लोबल्ली विकसित मुलुकहरूसँग कम्पेरिजन गरेको कारणले हामीलाई नराशता छाएको छ। यो पनि हामीले बुझ्नै पर्छ। नेपालको अवस्था परिवर्तन नभएको होइन भन्ने कुरामा दुविधा छैन, यति धेरै परिवर्तन भएको छ। अघि नै मैले भनिसकेँ, हिजो म हो बिहान साँझ घाँस काटेर पढ्न गएको व्यक्ति साँझ।
कहाँनिर चुक्यौँ या चुकेनौँ भने त प्रश्न सकिहाल्यो, चुकेका छौँ भने कहाँनिर चुक्यौँ, चुकेनौँ भने सिद्धिहाल्यो।
प्रश्न चाहिँ सबै एकैचोटि गरौँ, उत्तर दिने बेला एकैपटक गर्दा सजिलो हुन्छ कि प्रश्नहरू पहिला कलेक्सन गरौँ जस्तो लाग्यो। अरू साथीहरूको जिज्ञासाहरू छन् भने
अहिले भोलि तपाईँहरूले लोकतन्त्र दिवसको अवसर पारेर उत्सव गरिरहँदा अब तपाईँ आफै एक विद्यार्थी नेता पनि हुनुहुन्छ। एउटा शिक्षासँग सम्बन्धित जमात चाहिँ करिब करिब 4-3 हप्तादेखि आन्दोलनमा छ। अब उत्सव सबै राम्रो भएर उत्सव मनाउने कुरा एक ठाउँमा थियो होला, तर उहाँहरू निराशा भइरहँदा चाहिँ यो उत्सव चाहिँ यो कतिपय त्यहाँ अब आजका युवा नै भोलिका शिक्षक पनि हुन्, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ होइन। अब यो कसरी चाहिँ यसलाई हेरिरहनु भएको छ? ती शिक्षकको माग सम्बोधन नभइकन चाहिँ त्यही छेउमा भृकुटी मण्डपमा एउटा उत्सव गर्दै हुन्छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
धन्यवाद। अर्को प्रश्न सकिएको छ भने
त्यो धेरै प्रचार प्रसारमा पनि आइरहेका छन्, त्यही भएर धेरै मिडियाहरूले कभर।
पहिलो प्रश्नको उत्तर क्षितिजीले दिनुहुन्छ, दोस्रो प्रश्न म पट्टि म राख्नेछु। तर मैले चाहिँ पत्रकार के भन्नुभयो तपाईँको? हजुर,
नाम अशोक सापकोटा, हुलाक संचार।
अशोक सापकोटाजीले हुलाक सञ्चारको पत्रकार हुनु, उहाँले जुन विषय राख्नुभएको छ विषयवस्तुको सन्दर्भमा हामीले हाम्रो पार्टी, विशेषतः म विद्यार्थीको नेतृत्व गर्छु, विद्यार्थीको तर्फबाट अहिले जुन 20 दिनदेखि भएको जुन शिक्षकको आन्दोलनको सवाल छ, यी विषयमा आन्दोलनको पक्षलाई र सरकारलाई पनि समस्या समाधानमा संवेदनशील हुनको निम्ति हामीले अनुरोध पनि गरेका छौँ। विषयवस्तुहरू जुन सरकारले कुरा गर्न सक्ने विषयवस्तुहरूका सन्दर्भमा केही समय पूर्वका सरकारहरूका सहमति कार्यान्वयनका विषयवस्तु देखाएर आदरणीय गुरुहरू पनि वार्तामा जानुभयो भने हामीले वार्तामा जानु निम्ति पटक पटक अपिल गर्दा भर्खरै वार्ताको समय प्रारम्भ हुने परिस्थिति सिर्जना भयो। एउटा यो दुःखद घटना हो। मैले यही पत्रकार सम्मेलन मार्फत आग्रह गर्न चाहन्छु, हामी शिक्षकहरूले उठाएका जायज मागहरूका सन्दर्भमा उहाँहरूका सेवा सुविधा वृद्धि गर्ने विषयवस्तुहरूको सन्दर्भमा हामीले त्यहाँ ऐक्यबद्धता पनि जनाएका छौँ। तर राज्यको चाहिँ ढुकुटुले ठेक्दासम्म हामीले ती समस्याहरूलाई समाधान गर्ने कुरामा चाहिँ तपाईँको हामीले साथ दिन सक्छौँ। राज्यको ढुकुटीले नठेक्ने मागहरू तेर्स्याएर चाहिँ यो विद्यार्थीको भविष्य आज भर्नाको समय छ, शैक्षिक सत्र सुरु भएको छ। शैक्षिक सत्र सुरु भएको समयमा चाहिँ सामुदायिक र सार्वजनिक विद्यालयहरूलाई कमजोर बनाउने गरी निजी विद्यालयको भर्ना सुचारू हुने, सार्वजनिक विद्यालयका भर्नाहरू रोकिने गरी पेसागत चाहिँ मर्यादालाई चाहिँ नभुलिनको निम्ति गुरुहरूलाई हामीले आग्रह गरेका हौँ। र अर्को विषय प्रतिस्पर्धालाई निषेध गर्ने विषयसँग चाहिँ आम विद्यार्थीहरू जो एजुकेसन पढ्नुभएको छ ती विद्यार्थीहरूका भविष्यहरू फेरि प्रतिस्पर्धाबाट योग्यता हासिल गर्ने कुरा, प्रतिस्पर्धालाई निषेध गरेर स्वतः ठाई गर्ने कुराहरूका सन्दर्भमा चाहिँ हाम्रा विपत्ति छ। शिक्षाका सबै मागहरूप्रति हामी साथ दिन सक्ने परिस्थितिमा छैनौँ। जायज मागहरूप्रति हामीले ऐक्यबद्धता पनि जनाएका छौँ। उहाँहरूका सेवा सुविधा सम्मान वृद्धि गर्ने कुराहरूमा, किनकि शिक्षक भनेको समाजमा चेतना विस्तार गर्ने एउटा चाहिँ अभियन्ता पनि हो, उहाँहरू हाम्रा गुरुहरू पनि हो। तर गुरुहरूका पनि जिम्मेवारीपन र पेसागत मर्यादालाई ख्याल गरिदिनको निम्ति हामीले अपिल गर्न चाहन्छौँ। उहाँहरूको विद्यालयमै फर्केर विद्यार्थी भर्नाको समयमा सार्वजनिक विद्यालय बन्द गराउने जस्ता ती पेसागत मर्यादाहरू नभुलिनको निम्ति अपिल गर्न चाहन्छु। र यही मञ्च मार्फत जसले उहाँहरूलाई ट्रेड युनियनको अधिकार दिनुभयो, त्यो अधिकार राजनीतिक दलहरूले नै दिनुभएको, उहाँहरूले ट्रेड युनियनको अधिकार पाउँदै गर्दा 12 कक्षासम्मको मौलिक अधिकारको निःशुल्क शिक्षाको प्रावधानलाई टेकेर विद्यार्थी सङ्घहरू त्यहाँ जान पाउने परिस्थिति सिर्जना गर्नुभएको छैन। तर बन्द हडताल जस्ता कामहरू चाहिँ पेसागत ठाउँबाट गर्ने कुराले अर्काको विद्यार्थीका अधिकार कुण्ठित गर्ने कुराको कानुनी दायरामा चाहिँ भोलि उहाँहरूलाई चाहिँ उभिने कुराको नैतिक धरातल दिन्छ कि दिँदैन मात्र प्रश्न यति हो। उहाँहरूले आफ्नो पेसागत मर्यादालाई पनि राखिदिनुहोस्, वार्ता संवादमा बसेर समाधान खोज्ने कुराको पहल कदम गर्नुहोस्। यत्र तपाईँको विद्यार्थीहरू तपाईँको करिबन 1 करोड विद्यार्थीहरूका भविष्यलाई चाहिँ डामाडोल पार्ने त्यो काममा चाहिँ आदरणीय गुरुहरूले चाहिँ संवेदनशील बन्नुहोस् भन्नको निम्ति अपिलको निम्ति हो। यो उत्सवमा तपाईँहरू सहभागी बनिदिनुहोस्। ती विद्यार्थीहरू पनि हाँस्नेछन्, गुरुहरू विद्यालय नफर्के पनि उत्सवमा सहभागी भएछन् भनेर भन्नुहोला। त्यही उत्सवमा विद्यार्थीले सन्देश दिने गरी उहाँहरूलाई हामी भन्नेछौँ भन्ने विषय तपाईँहरू बिचमा राख्न चाहन्छु। धन्यवाद।
कान्तिपुर टेलिभिजनका पत्रकार साथी प्रकाश बमलाई, प्रकाश बमजी, कान्तिपुर टेलिभिजनका पत्रकार साथीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। उहाँले एकदमै मार्मिक प्रश्न उठाउनु भएको छ। मैले यो प्रश्नप्रति जहिले पनि नेकपा एमालेको युवा नेतृत्वको हिसाबले जहिले पनि सकारात्मक ढङ्गले र जहिले पनि आवाज उठाउने विषय भएको कारणले यो विषय आउँछ भनेर अगाडि नै मैले यो विषयलाई इन्डाइरेक्टली समेटिसकेको अवस्था थियो। तथापि त्योभन्दा अलिकति थप विस्तृतमा यो विषयलाई भन्नै पर्ने अवस्था छ। हाम्रो राजनीतिक परिवर्तनहरूको आयाम सँगसँगै धेरै राजनीतिक परिवर्तन ल्याएका ड्रब्याक्सहरू पनि सँगसँगै छन्। हामी युवा नेतृत्वहरूले देखेको, हामीले हेरेको र हामीले गरेको समीक्षामा वैदेशिक रोजगार कुन बेलादेखि धेरै ट्रेन्ड सुरु भयो र कहाँबाट चाहिँ युवाहरूले पिक रूपले पिक लियो कि वैदेशिक रोजगारको यात्रा, यो उसमा हाम्रो स्पष्ट दृष्टिकोण बुझाइ सबैभन्दा धेरै जो युवा ठाउँ ठाउँ लौ लौ गरेका, शारीरिक रूपले तन्दुरुस्त, हेर्दै रहरलाग्दो भरलाग्दो ती युवाहरू जसरी आफ्नो गाउँमा आफ्नो समाजमा हुर्किएका थिए, अगाडि बढेको थिए र जुन संस्कारमा अगाडि बढिराखेको थियो, एकाएक 10 वर्ष जनयुद्ध आयो र कुनै पनि ती युवाहरू गाउँ बस्न सक्ने अवस्था आएन। ती युवाहरू बाध्य भएर गाउँ छोडेर सहर जानु पर्यो, नत्र घर बस्यो भने जनयुद्धमा जबरजस्ती जानुपर्ने अवस्था थियो। जब ती युवाहरू आफूलाई एकदमै राम्रो पढाइमा अब्बल, शारीरिक रूपले अब्बल, हरेक रूपले ठिक युवाहरू थिए, तर सहरमा आउनै पर्ने बाध्यता थियो आफ्नो ज्यान बचाउनका लागि। सहरमा आएर ती युवाहरूले के गर्ने त?
उपयुक्त रोजगारको अवस्था थिएन। त्यो बेला जनआन्दोलन थियो, हाम्रो आर्थिक स्थितिको इन्डिकेसन जुन बेला राजतन्त्रको अवस्था थियो त्यो बेलाको आर्थिक इन्डिकेसन हेरे हुन्छ। त्यो अवस्थामा ती युवाहरूले आफ्नो जीवन, परिवारको जीवन र आफ्नो सम्पूर्ण युवा उमेरलाई नै सुम्पिएर उहाँहरू वैदेशिक रोजगारमा जान बाध्य हुनुभयो। त्यहाँबाट यो वैदेशिक यात्राको ट्रेन्ड सुरु भएछ, पिक लिएछ। र त्यो 10 वर्ष जनतले युवाहरू गाउँमा समाजमा बस्न नपाउने अनि विदेशिन बाध्य हुने, एउटा समाजको आफ्नो एउटा ती युवाले कमाएको एउटा तलबले घर परिवारसम्मको पेट पाल्नुपर्ने अवस्था हाम्रो नेपाली समाजको दर्दनाक अवस्था हो। त्यो कारणले सुरु भएको यात्रा आजसम्म पनि निरन्तर छ, यो यथार्थ हो। त्यस पछाडि सँगसँगै ती युवाहरूले देखेको बाटोमा आफ्ना अफस्प्रिङ भाइ बहिनीहरूलाई उच्च शिक्षा हासिल गर्नुपर्छ भनेर विकसित मुलुकहरूतिर पठाउने यात्रा फेरि सुरु भयो र फरेन स्टडीको लागि, उच्च शिक्षा हासिलका लागि अत्यधिक रूपमा हाम्रा युवाहरू अगाडि बढ्नुभयो। त्यो अवस्थामा किन हामीले नेपाली युवाहरूले नेपालमा अवसर पाएन त? हाम्रो प्रकाशजीको क्वेसनमा नेताहरू केही ठाउँमा चुकेका हुन् त? परिस्थिति यस्तो थियो कि जुन बेला 62-63को जनआन्दोलन पछाडि जब प्रजातन्त्र प्राप्ति भयो, त्यो पछाडि 64 सालमा प्रथम संविधान सभाको निर्वाचन भयो र प्रथम संविधान सभाको निर्वाचन नभएपछि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो र 72 सालमा संविधान जारी भयो। यो 10-15 वर्ष चाहिँ जनताको अधिकार सुनिश्चित गर्नको लागि हरेक दिन माग, बन्द, हडतालमा यो देश व्यथित रह्यो। त्यो बेला तपाईँहरूलाई अहिले पनि थाहा छ होला, कुनै एक दिन बन्द भएन भने नेपाल खुल्ला छ भन्ने स्ट्याटस सबैभन्दा पहिले लेख्ने होडबाजी हुन्थ्यो। भनेको तपाईँ हाम्रो जीवनचर्या चाहिँ बन्दमा चल्थ्यो। कुनै दिन महिनामा 30 दिन हुन्थ्यो भने 24 दिन 25 दिन त बन्द हुन्थ्यो। के को लागि? जनताको अधिकार सुनिश्चित गर्नका लागि, संविधान निर्माण प्रक्रियामा आफ्नो अधिकार राख्नका लागि दबावमूलक बन्द, हडताल, मागहरू राख्नका लागि समाजै व्यथित थियो। त्यो परिस्थितिमा समाजलाई नेतृत्व गर्दै संविधान बनाउनु नेताहरूको पहिलो दायित्व थियो, पहिलो प्रायोरिटी थियो। उहाँहरूले त्यो पुरा गर्नुभयो जबकि नेपालको संविधान 2072 जारी भयो। 72 पछाडि आज धेरै परिवर्तनहरू, धेरै युवाहरूको रोजगारकाहरू, युवामूलक कार्यक्रमहरू थाहा ल्याएकै हो। तपाईँले देख्नुहोस्, एक वडा एक उद्यम कार्यक्रम, विदेशबाट फर्केर आएको युवाहरूलाई रिटर्निङ युथलाई साहुलियत दिने कार्यक्रम, महिलाहरूलाई उद्यम गर्नको लागि राष्ट्रपति महिला उद्यम कार्यक्रम, विभिन्न खाले साहुलियत ऋण, परियोजनालाई धितो राखेर 10 लाखसम्मको ब्याज बिना ऋण दिएको र हुँदा हुँदा प्रधानमन्त्री रोजगार कार्यक्रमसम्म यति धेरै कार्यक्रमहरू ल्याएर युवाहरूलाई नेपालमै अवसर दिएर गर्नुपर्छ भन्ने पहल कदमी नगरेको होइन। तथापि जति हामीले चाहेको हो, जति हामीले खोजेको त्यो परिस्थितिसम्म चाहिँ दिन नसकेको कुरो चाहिँ यथार्थ हो, त्यो हामीले स्वीकार्नुपर्छ। सम्पूर्ण राजनीतिक दलले यो विषय स्वीकार्नुपर्छ, यो यथार्थ हो। त्यो कारणले यो ट्रेन्डलाई रोक्नका लागि नै सम्पूर्ण अब नयाँ ढङ्गले युवा मैत्री र युवाहरूको उमेरलाई चाहिँ वैदेशिक यात्रामा होइन, देश निर्माणको प्रमुख स्रोत, प्रमुख साधन, प्रमुख शक्ति र प्रमुख हाम्रो बलको रूपमा मानव संसाधनलाई लिनुपर्छ। त्यो भनेको नेपालको युवाको जनसङ्ख्यालाई लिनुपर्छ। त्यही कारणले हामी भोलि सङ्कल्प गर्दैछौँ भन्ने विषय यही लिएको। यो नै हाम्रो सबैभन्दा ठुलो स्रोत हो, ऊर्जा हो, हाम्रो क्षेत्र हो, सम्पत्ति हो। यो सम्पत्तिलाई क्यापिटलाइज गर्नुपर्छ, पुँजीकरण देश निर्माणमा लाग्नुपर्छ। यो बनाउनका लागि सकारात्मक सन्देश पहल गरेर हामी देश बनाउँछौँ, निर्माण गर्छौँ भन्ने डेडिकेसनको साथ सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। यसको विकल्प छैन। यही गर्नका लागि युथ सेलिब्रेसन हो, वैशाख 11 हो। धेरै धेरै धन्यवाद। र तपाईँहरूको सम्पूर्णको प्रश्नको उत्तर आइसकेको छ। अरू थप प्रश्न नभएको कारणले हामी नेकपा एमालेद्वारा आयोजित लोकतन्त्र दिवसको अवसरमा जनताले जितेको दिनकोमा गाईको दुध दुहेर मही पारेर खाएर सुतेको व्यक्ति, तर आज ग्लोबली यति धेरै परिवर्तन भयो कि हामी त्यो अवस्थादेखि यहाँसम्म आउँदाखेरि संसार परिवर्तनको विकसित मुलुकसँग कम्पेरिजन गर्दाखेरि भर्चुअल दुनियाँले, भर्चुअलिटीले हामीलाई एकदमै एउटा डालोमा थन्किदियो। चाहे अमेरिका विकसित भएका सम्पूर्ण मुलुकहरू किन नहुन्, चाहे हामी काठमाडौँमा बसेका युवा के हौँ, एउटै संसारमा हुर्किन परेको अवस्था छ। त्यही कारणले ग्लोबल्ली हामीलाई कम्पेरिजन गरेर नकारात्मकता सिर्जना भएको छ। त्यसो भए आजको वस्तुगत यथार्थतालाई हामीले ध्यानमा दिएर, नेपालको वर्तमान स्थितिलाई ध्यानमा दिएर सही ढङ्गले नेपाललाई विकसित गरेर अगाडि बढाउने, त्यसको लागि आजको सबैभन्दा ठुलो समस्या भनेको युवाहरूको बेरोजगारी हो। त्यसमा हामीले उद्यमशीलताको अभियान बनाएर रोजगारीको अभियान लिएर अगाडि बढ्नेछौँ। सबैभन्दा ठुलो विषय भनेको गुणस्तरीय शिक्षाको विषय हो। गुणस्तरीय शिक्षाको आवाज उठाएर अगाडि बढ्नेछौँ, रोजगारीको आवाज उठाएर अगाडि बढ्नेछौँ। स्वास्थ्यको आज नैसर्गिक अधिकारको रूपमा आज हामीले आएको छ। हिजो हाम्रो बुवाहरूको पालामा त्यो भोलि हामी स्टेजमा देखाउनेछौँ र त्यो स्टेज युवामय हुनेछ, त्यो स्टेज सन्देशमय हुनेछ, त्यो स्टेज आम नेपाललाई दिने मेसेजमय हुनेछ र त्यहाँनिर हामी कुनै समयमा नेकपा एमालेका शीर्ष नेता नेतृत्वलाई पनि त्यो स्टेजमा पस्किनेछौँ, जुन बेला देशभरि असाधारण मेसेजको बहाव लिएर हामी उपस्थित हुनेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो स्टेजमा हामीले एकचोटि प्रस्तुत हुनेछौँ र पार्टी नेतृत्वलाई पनि एकचोटि हामी स्टेजमा प्रस्तुत गर्नेछौँ। नत्र बाँकी समय त्यो स्टेज युवामय हुनेछ, बाँकी समय त्यो स्टेज मनोरञ्जनमय हुनेछ, बाँकी समय त्यो स्टेज 1 लाख युवाहरू उपस्थितको कर्णप्रिय स्टेजको रूपमा देशभरिबाट आएका हाम्रा सम्पूर्ण नेकपा एमालेका युवा नेतालाई उत्साहित बनाउने सकारात्मक सन्देश दिने स्टेजको रूपमा हुनेछ। र हामी अन्तिम भन्नेछौँ, अब यो देश निर्माणको रूपमा अगाडि बढ्यो, देश बनाउने अभियानको रूपमा अगाडि बढ्यो र हामी प्रण गर्नेछौँ हरेक दिन एउटा सकारात्मक सन्देशका साथ स्ट्याटस जारी गर्ने अभियान हामी सुरु गर्नेछौँ। अहिले जसरी यो देशलाई नकारात्मकताका साथ अगाडि बढाइरहेको छ, यो जसरी अहिले देशलाई अराजकताको मरुभूमि बनाउन खोजिएको छ, यो सबै विषयलाई चिर्नका लागि हामी हरेक दिन हरेक व्यक्तिले एउटा सकारात्मक सन्देशका साथ, सकारात्मक ऊर्जाका साथ पोजिटिभिटी सन्देश फैलाउने हामी स्ट्याटस ल्याउने अभियानका साथ अगाडि बढ्नेछौँ, जसले देशमा फेरि सकारात्मक हुनेछ, अराजकताको अन्त्य हुनेछ, विकासको सुरु हुनेछ, समृद्ध नेपाल निर्माण बन्नेछ, तपाईँ हाम्रो आशा पुरा हुनेछ, तपाईँ हामी फेरि पनि विकसित राष्ट्रमै बसेर हाम्रो जीवन गुणस्तरीय जीवन बिताएर आम युवाहरूलाई आज जसरी मेन्टल हेल्थको डिप्रेसनको शिकारमा छ हाम्रो युवाहरू, सम्पूर्ण युवाहरूलाई त्यहाँबाट बाहिर निकालेर आम राष्ट्र निर्माणको अभियानमा अगाडि बढाउन सकिने डेडिकेसनका साथ, डिक्लेरेसनका साथ, अभिभारका साथ, योजनाका साथ हामी युथ सेलिब्रेसन, जनताले जितेको दिन, लोकतन्त्र उत्सव मनाउनेछौँ र सम्पूर्ण युवाहरू फेरि पनि अन्तिम आह्वान गर्दछु, तपाईँहरूलाई स्वागत गर्नका लागि पूर्ण तयारी भइसकेको यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै सम्पूर्णलाई उपत्यकामा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।